ए प्रेम, के गरी बसेर?
के होइन यार, यतिको बसिरहेको।
होइन है प्रेम, हिजो त आफ्नै साथीमाथि हातपात गरिरहेको थिइस् त, आज के हो नुनका कुरा जस्तो झोक्राएर बसिरहेको छिस् त?
खुरुक्क श्यामसँग माफ माग्छ।
सरी यार।
ला के को सरी?
भइगयो नि त श्याम, आज एकचोटिलाई छोड्दैन।
ल ल।
खै आजकल मलाई के भएको छ के भएको छ यार, नरिसा न, सरी।
यस साँच्ची प्रेम, अबदेखि हामी केटाहरू झगडा गर्नु हुँदैन है।
ल ल ल।
अँ साँच्ची, एउटा कुरा त भन्नै बिर्सेछ नि हामीले।
के कुरा?
तँलाई छ नि त्यो भट्टीवाली चम्पा छ नि, हो त्यसले सम्झेको छ भन्दै थिएँ त।
ए हो र, ओके छ त, त्यसो भए म गइहालेँ।
प्रेम।
के?
ल ल जा, तेरै छ दिन, मोज गर।
ल ल ल।
मोज गर केटा।
अनि छोरी, कस्तो भइरहेछ त तिम्रो पढाइ? सहरबाट आउँदा पनि एकल फोन नगरी आइछौ त।
बुवा पनि मैले सरप्राइज दिन खोजेको हो नि, दिदीले भन्नु भएर त मैले फोन नगरेको हजुरलाई।
अनि छोरी मुस्कानलाई त ठिकै छ नि, फोन पनि गरेन।
अँ सन्चै हुनुहुन्छ, हजुरहरूलाई एकदम मिस गर्नुहुन्छ।
ल त आमा छोरी गफ गरेर बस, म गाई भैँसीलाई एक डोको घाँस लिएर आउँछु।
नाइ बुवा, हजुर बस्नु, म लिएर आउँछु घाँस।
भयो छोरी, उहाँ नै जानुहुन्छ, छोडिदेऊ।
या आमा पनि, हजुरहरू बस्नु न, जब एक डोको घाँस त म लिएर आइहाल्छु नि। बरु भन्नु कहाँ हस्यो?
उता गोठमा छ छोरी।
ए हुन्छ।
देखिस् त प्रेमकी आमा सहरबाट आएको, हेर त कति जागरिलो छ। ऊ छोरा बनाउँदा एउटा सिङ्गो पनि ठडाउँदैन।
हा बुढा पनि, ऊ सानै छ नि अहिले, पछि पछि सुध्रिहाल्छ नि त।
चुप लाग तिमी, यस्तै भन्छ र टाउकोमा चढ्छ। ल तिमी खेतालालाई खाजा उ गर्दै गर, म उता सानो काजीमा गएर आउँछु।
ल ल, अलि छिटो गएर आउनु नि, हजुरको त फेरि उतै भुल्ने बानी छ।
ल ल ल ल, म आइहाल्छु नि। काई साहब नमस्कार।
नमस्कार नमस्कार। कता हिँडेको?
हजुरलाई भेटौँ भनेर घरतिर आउनु लागेको थिएँ काई साहब।
केही काम थियो कि?
अब गाउँ पाके काई साहब, यसो ज्यालदारी ज्यालामा मान्छे लाउनलाई पैसा खर्च चाहेको थियो अलिकति काई साहब।
ए हो र, कति चाहिँ चाहियो हो?
त्यही हजुर 5वटा जति हजार चाहेको थियो हजुर, खेतालाहरू यसो लगाएर चाहिँ काम गराउनु पर्ने हजुरलाई, त्यही भएर त्यति हजुरलाई बिन्ती चढाएँ हजुर।
ए पैसा भइहाल्छ नि, तिमीलाई आश्रम सहयोग गर्दै आइराखेको छु, त्यो भइहाल्छ, चिन्ता नलिऊ।
हस् त काई साहब, म भरे हजुरलाई भेट्छु।
ए सुन त, त्यसो भए पैसा लिन बेलुका घरमा आऊ है।
हस् काई साहब, अहिले म खेतालाहरू छु, म जान्छु।
ए ममता, के भयो तिमी?
केही भएको छैन, जाऊ तिमी यहाँबाट।
भन न भन, यतिकै कोही मान्छे रुन्छ र भनेको, के भएको हो भन न।
मैते, म बारीमा काम गर्दै थिएँ।
ए मैया, यति राम्री मान्छे भयो भने के गरेँ कि यहाँ?
जे गरे नि तपाईँलाई के मतलब? हँ? छोड्दे मलाई, छोड्दे, छोड्दे, छोड्दे भनेको,
छोड्ने त कुरो भयो नि मैया।
छोड्दे भनेको, छोड, छोड्दैन। ओइ तँलाई लाज शरम छैन?
के को लाज यहाँ? लाज मान्न त यहाँ अरू मान्छे नि हुनु पर्यो नि।
म यहाँ काम गर्न आएको, मलाई जिस्काउने काम नगर्दा खुरुक आफ्नो बाटो लागिहाल।
ए मैया, यहाँ भर्खर सुरुवात हुँदैछ, जाने कुरा नगर न।
तैँले गर्न खोजेको के हँ? तँ जाँदैस् कि यही ढुङ्गाले हानौँ।
ए मैया, यो साङ्ले डन जहाँ जान्छ त्यहाँ आफूले चाहेको चिज नखाइ जान मान्दैन। र सुन, धेरै डायलग दिने होइन, मैले भनेको कुरा खुरुक्कै मान।
छोड मलाई, छोड, छोड भने, छोड, छोड, छोड।
साली बल्ल बल्ल हातमा आएको फुतेर गइहाली नि।
ए त्यो साङ्ले डनले यस्तो पो गर्यो, पख यो कुरा म श्यामलाई नभनी कहाँ छोड्छु र?
नाइ मैते, यो कुरा कसैलाई नि नभन, थाहा पायो भने नराम्रो हुनसक्छ।
नराम्रै हुन्छ भने पनि होस्, यो कुरा त आज भनेरै छाड्छु। होइन भने आज तिमीमाथि हातपात गर्यो, भोलि अरू चेलीबेटीमाथि पनि हातपात गर्न सक्छ। त्यसैले यो कुरा त भन्नै पर्छ। यो कुरा आज म भनेरै छाड्छु।
मैते प्लिज, तिमीलाई मेरो कसम छ, यो कुरा कसैलाई नि नभन।
ल ल, यो कुरा म कसैलाई पनि भन्दिनँ, बरु हिँड, तिमीलाई म घरसम्म पुर्याइदिन्छु।
प्रेम, यो चुरोट फालिहाल त, मलाई यो सब मन पर्दैन।
नरिसाउ न चम्पा, अबदेखि खान्न क्या।
अँ, मसँग हुँदा मात्रै ठिक्क पार्ने हो, अलिक पर गएपछि त्यही हो पारा।
कसम खाँदिनँ क्या, तिमीलाई मेरो विश्वास छैन?
छ छन् त, तर
तर सर मलाई थाहा छैन, बरु भन न तिमीले मलाई कति माया गर्छ।
छि, के के भन्न मन लाग्यो होला।
प्लिज भन न।
भनौँ, साँच्ची भनौँ?
साँच्ची के?
काले।
पख न, मेरो कलर नहेर न, मेरो मनलाई हेर, मनलाई।
काकी, ए काकी, के गर्दै हुनुहुन्छ?
गहुँ काट्न जान पर्ने, पानी पनि कति हाल्छ खै। अँ भन न बाबु, के कति कामले आयो?
काम त केही थिएन काकी, यसो ममतालाई भेट्नु भनेर आएको। खोइ त कता गएछ, देख्दिनँ त।
ए ममता त बारीतिर झारु खाल्न गएको छ, अब आउने बेला भएको छ बाबु।
ए ल ल काकी, अहिलेलाई म जान्छु, ममता आएपछि श्यामा आएको थियो भन्दिनँ है काकी।
ल ल हुन्छ बाबु।
ल ममता, धेरै दुखी भएर नबस, तिम्रो पनि घर आइपुग्यो, म पनि गएँ है।
हुन्छ।
ओ साङ्ले कता हिँड्नुभयो हस्याङ फस्याङ गर्दै?
म तल गाउँसम्म हिँडेको, अनि त कता?
ए साँच्ची तपाईँसँग अस्ति लगेको पैसा भोलि दिन्छु ल।
ल ल, जहिले हुन्छ उहिले दियो, अहिले म हतार छ, म जान्छु है।
होइन यो साङ्ले डनलाई आज के भएछ? हतारमा देखिन्छ त। जेसुकै
यस्तो केटाहरू यार, फोटो हान्नुपर्छ, फोटो खिच्नुपर्ने केटाहरू यार, साथीभाइ मिलेर सँगै बसेर
जाला तास खेल्ने केटाहरू खेलौँ खेलौँ, फ्रान्स हानौँ फ्रान्स।
के खेल्नु तास यार।
ल के हो के हो त केटाहरू यार हान्नु।
यहाँ म च्याट गरिरहेको छु यार,
सेल्फी हानौँ न त सबैजना मिलेर एकचोटि यार।
ल ल ल
हानौँ न त, हानौँ न।
आऊ यता आउन, पोज देऊ केटाहरू ल।
ल ल यार, क्या खतरा आउँदो रहेछ त यार यसको मोबाइलबाट त।
अँ एकदम राम्रो हो नि यार, आइफोन हो, आइफोन 21 हो नि।
चोरेर ल्याएको त आइफोन। ल ल तास खेलौँ ल केटाहरू, तास
बेरोजगारीपन पनि यस्तै छ केटाहरू। ल तासै खेलौँ न है बरु, यतापट्टि फर्क केटाहरू, ल
फ्रान्स हान्यो,
ल ल ल खेलौँ न त।
तास खेलौँ।
फ्रान्स हान्यो, फ्रान्समा किची हान्नु आउँछ
किटी हान्ने किटी
भाँडा न भाँडा।
लाइटर लिएन केटा हो, निभिहाल। खोइ कोसँग छ लाइटर?
ए पक्कै मसँग छ यार,
ले नि
तिनवटा भाडे।
तिनवटै हो। ल हेर केटाहरू, पहिला चिटिङ गरे जस्तो छ।
चिटिङ होइन पहिल्यैको हो।
ओइ थाहा छैन छिटो।
भक्न त।
छक्का गुलाम यार मेरो त।
ए कलर यार, कलर यार,
गुलम सिट
लु
कलर यार।
मैले खाएँ यार, मैले खाएँ।
म खाएँ खाएँ।
होइन केटाहरू यार, हामी साह्रै बिग्रिए जस्तो लाग्दैन तिमीहरूलाई? अब त हामी सुध्रिनुपर्छ यार। के कसो केटा हो?
हो यार, सुध्रिनुपर्छ। होइन आज म यो फुटेको कानले के सुन्दैछु, हामी कहिले चाहिँ बिग्रेको थियौँ र यार? किन हाँसेको?
सिरियसली यार, उसले भनेको कुरा नि सही यार, अब हामी सुतिनुपर्छ यार।
साँच्ची यार यो राम्रो मान्छे बन्नु पनि लास्टै गाह्रो हुँदो रहेछ यार।
हेर्नु त, मेरो गहुँ पाकेर भद्रागोल भइसक्यो, न मान्छे खोजेर ल्याउँदैन। मेरो बुढा के भएको होला? न गहुँ पाकेर अब ढल्लीमल्ली भइसक्यो, न काट्ने मान्छे आउँदैन। म त यहाँ के गर्नु के गर्नु भइसक्यो त।
मैले बिहानभरि गाउँभरि मान्छे खोजेको कोही पाउँदैन त के गर्नु मैले?
अनि
काम गर्ने मान्छे कोही पाउँदैन त के गर्नु, गाउँभरि डुलेर आएको।
जस्तै भने अब जति भए पनि खेताला पाताला भए पनि लाउनु पर्छ। हामीले त अब उम्रेको खेती फेरि खानु मिल्दैन, बेलामा लगाएको जस्तो उठाएको जस्तो हुँदैन त। हामीले त के गर्नु त, खेदेर जस्तो भए नि पैसा तिरेर काम जति हुन्छ हामीले पैसा तिरेर काम लगाउनु पर्छ, खेतीपाती उठाउनु पर्छ। अनि
भयो भयो आमा, सबै जान्ने त शेष भइगयो।
म जान्ने भएर के गर्छ, मैले मात्रै गर्ने हो त, सबैले गर्नुपर्छ काम।
नकर नि तिमी कराउने काम छैन पर। ल म त कसरी पेट दुख्यो, म त टोइलेट गएर आउँछ एकछिन, ल म त लाग्यो।
ए हाम्रो बुढालाई नि जहिले काम लाग्छ त्यतिखेर पेट दुख्छ, कस्तो खालको रहेछ यहाँ काम नसकेर फसाद छ, खालि पेट दुख्ने पेट दुख्ने भनेर हिँड्छ।
होइन केटाहरू, तिमीहरूले के मेरो कुरालाई मजाकमा लिन खोजेको? हेर केटा हो, मेरो कुरालाई मजाकमा नलिऊ है, फेरि कुनै दिन पछुताउनु पर्ला नि, बेलैमा होस पुऱ्याउ।
ए यता पो रहेछ, ए यिनीहरू त यहाँ पो रहेछ, मैले कहाँ कहाँ खोजिनँ।
बस्नु बस्नु आउनु ल, बस्नु काका।
आउनु यार, खेलेर जाऊँ।
ल नि त केटा, काकालाई पनि बाँडाउनु त के हेर।
ए ल के हो फेरि प्याक
ल ल बाँडौँ न त, बाँडौँ, फेरि फेरि बाँडौँ न त।
अनि काका, काकीले कति दिनुभएको छ त पैसा तास खेल्नलाई?
बाह्र तास जति दियो नि के मतलब भयो तिमीहरूलाई?
हो नि यार, तिमीहरू चुप लाएर बाँड न, काकाले आज टन्न पैसा ल्याउनु भयो, त्यही भएर हतार हतार खेल्न आउनु भइरहेको छ। बाँड न मस्त खेल्ने हो नि, होइन काका?
मेरो कमाइ त हो नि 12 तास के।
त्यहाँ भनेपछि
के रे के रे तेरो कमाइ मात्र हुन्छ, सुकेको बुढा टोइलेट जान्छु भनेर यता सेल्न आएको हो? बाघ तिमीहरूलाई त कहाँ छोड्छ?
झन्डै मारेन यार त्यो सुटीले।
हो यार, आज भेटेको मार्थ्यो यार हामीलाई त।
लास्टै कमायो।
मार्थ्यो
अबदेखि त्यो सुटोसँग खेल्नुहुन्न त।
दिनदेखि खेल्नु
धन्नै मारेको यार।
एक स्टिक लिएन यार केटाहरू, त्यो सुटीले गर्दा झन् दिमाग ह्याङ भयो। लिएन कोहीसँग छैन।
छैन यार,
मसँग थियो यार, अघि एक स्टिक तानिहालेको थिएँ।
छैन मसँग त यार।
के गर्ने होला अब?
हेर प्रेम, तँलाई आज धेरै लागिसकेको छ, बरु त घर जा, आनन्द गरेर सुत ल।
हो ल
ल जा।
हो जा।
ल प्रेम,
ल ल केटा, अब हामी पनि जाउँ ल।
ल जाऊ।
ल प्रेम राम्रोसँग जाऊ है।
मस्त सुत।
छोरी, तिम्रो घाँटीमा के भयो?
हजुर।
निलडाम पो छ त।
केही होइन बुवा, हिजो बारीमा घाँस खोजेको थियो।
छोरी, तिमीले झुट त बोलेको होइन नि?
साँच्ची हो कि बुवा, म मेरो बुवासँग पनि झुट बोल्छु र?
थाहा छ छोरी, मेरो छोरीले झुट बोल्दैन भनेर। म पल्लो गाउँ गएर आउँछु, तिमीले त्यो भैँसी र गाईहरूलाई घाँसपात गरेर बसन है छोरी।
हस् बाबा।
पानी परेर दाउरा भित्र राखेको, भित्र पनि पानी चुहेर। छोरी अझै भाँडा माझिसकेको छैनौ?
सक्यो आमा।
लौ दाउरा भित्र लगाएर म यसो बारीतिर गएर आउँछु।
हस्।
ए चम्पा, हाय। के गर्छ यहाँ? म तिमीलाई माया गर्छु यार। माया गर्ने मान्छे पनि छि भनिन्छ, बरु आऊ अङ्गालोमा।
प्रेम, तिमीले अस्ति भनेको कुरा बिर्स्यौ होइन? तिमीलाई मैले अस्ति भनेको होइन यी सब कुरा मलाई मन पर्दैन भनेर, तर मानेनौ है। जाऊ, मसँग बोल्नु पर्दैन।
चम्पा नरिसाउन, सरी के प्लिज।
छि, यो के गरेको? तिमी यतिसम्म गिर्छौ भनेर सोचेको नि थिइनँ।
हेर चम्पा, म लडे पनि गिरे पनि मेरै मायासँग त गिरेको छु नि, अरूसँग गिरेको छु र? बरु एक पप्पी देऊ न गालामा।
छि, जाऊ तिमी।
चम्पा